केपी शर्मा ओली नै त्यो मान्छे हो जसले विदेशीको अगाडि आजसम्म खुट्टा टेकेको छैन अथवा घुँडा टेकेको छैन। केपी शर्मा ओली कृष्ण होइन, तर उहाँ कृष्ण बन्नुपर्ने आवश्यकता यो देशको हो भन्ने कुरा हो। राजनीतिक रूपमा अब कृष्ण उर्फ केपी ओलीको जन्म हुँदैन यो देशमा। जन्मेको केपी ओली नै कृष्ण बन्नुपर्छ। केपी शर्मा ओलीको राष्ट्रवादी केपी शर्मा ओलीको झोले दिपेन्द्र कँडेल पनि हो। कुनै पनि राष्ट्रपतिले कानुनको कुरा गरेर म अगाडि आउँछु भनेर अभिव्यक्ति दिएको छ भने त्यो आफैमा राष्ट्रपति हुन लायक व्यक्ति थिएन भन्ने कुरा प्रमाणित हुन्छ। उहाँ राष्ट्रपति हुँदा देशको राष्ट्रपति नभएको कारणले गर्दा उहाँले लिएको सुख सुविधा मात्र होइन, त्यति बेलाको तलब पनि फिर्ता गर्नुपर्छ यदि सही मान्छे हो भने। केपी शर्मा ओलीको सरकार कुनै पनि विदेशी दूतावासमा गएर बनेको सरकार होइन। 2% भोट आउँदैन राष्ट्रपतिले राजनीति गर्न पाइन्छ भनेर जनमत सङ्ग्रह गर्नुहोस् यो देशमा 2%, त्यो पनि बढी भयो 1%, 1.75%। ल,
निरन्तर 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 केपी ओलीलाई कसरी कमजोर बनाउने भन्ने खेल त फेरि यहाँ चलिरहेछ नि, हैन? पार्टी फुट्यो, अनेक आए, भीमरावलहरू आए, माधव नेपालहरू गए, को गए, को को गए, अनेक श्रृङ्खला हुँदा हुँदै अब अहिले विद्यादेवी भण्डारी मैदानमा हुनुहुन्छ केपी ओलीका विरुद्धमा। पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउने घोषणा गर्नुभयो, लगत्तै एमाले केन्द्रीय कमिटीको बैठकबाट उहाँलाई चाहिँ नि सम्मानित पदमा रहने, राजनीतिमा आउन मिल्दैन भन्ने निर्णय गर्यो। उहाँ रोकिनु भएन, देश दौडामा उहाँ निस्किन थाल्नुभयो, पार्टी कार्यालय सम्पर्क कार्यालय लिएर बस्नुभयो, ठाउँ ठाउँमा गएर चिया खान थाल्नुभयो। उहाँले चाहिँ दबाब अहिले बढाइरहनु भएको छ। एमाले रोकिसक्यो, विद्या भण्डारी रोकिने पक्षमा हुनुहुन्न। फेरि अर्को सङ्कट केपी ओलीमाथि आउँदैछ जस्तो देखियो। अहिले केपी ओलीको विरुद्ध विभिन्न हिसाबमा धेरै खालका प्रयोगहरू भइरहेका छन्, त्यसको पछिल्लो कडी विद्या भण्डारीको रूपमा प्रकट भयो। तपाईँले कसरी हेर्नु भएको छ यसलाई, ल बताउनुहोस् त।
म सबैभन्दा पहिला राष्ट्रपति पद पात्र जो भए पनि राष्ट्रपति पद र नेपालको संविधान जनताको ओपिनियनको आधारमा थोरै एउटा कुरा राख्छु। सेकेन्डमा मेरो international intervention in this process त्यो पनि म भनिदिउँला है। अर्को कुरा पार्टीको कुरा, पार्टीले के गर्नुपर्छ त्यो पनि म भनिदिउँला। अनि सुरु चाहिँ म झोलेबाट गर्छु। केपी शर्मा ओली एमालेको झोले होइन, सरी दिपेन्द्र कँडेल एमालेको झोली होइन, केपी शर्मा ओलीको झोले म चाहिँ हो। तर राष्ट्रिय राजनीतिमा राष्ट्रवादी केपी शर्मा ओलीको झोले चाहिँ सबै नेपाली बन्नुपर्दछ। पार्टीगत रूपमा भोलि जो जे पनि हुनसक्छ। आज कङ्ग्रेस र एमाले बन्ने दिशामा यो देश पुग्यो। राष्ट्रिय राजनीतिमा राष्ट्रवादी शक्तिहरू एक हुनुपर्दछ। विदेशी शक्तिको धेरै नै ठुलो चलखेल छ यो देशमा। स्थानीय तहदेखि केन्द्रसम्म उहाँहरूले एट्याक गर्दैछ, सबैले बुझ्ने कुराहरू हो। यो कुरामा केपी शर्मा ओलीलाई सम्पूर्ण राष्ट्रप्रति माया भएका, देश र राष्ट्र माया भएका सबै राजनीतिक पार्टीले समर्थन गर्नुपर्छ। किनभने यो राष्ट्रवादी गठबन्धन बनेन भने नेपाल रहँदैन भन्ने मेरो विश्लेषण हो पहिल्यैदेखिको। केपी शर्मा ओली नै त्यो मान्छे हो जसले विदेशीको अगाडि आजसम्म खुट्टा टेकेको छैन अथवा घुँडा टेकेको छैन। खुट्टा त टेक्नु पर्यो, उठ्न त पर्यो, हिँड्न त पर्यो, खुट्टा नै नटेकिकन त्यो आउने कुरा त भएन, घुँडा टेकेको छैन। र
तपाईँ देशै रहँदैन भन्ने हो केपी ओली भएन भने त तपाईँ त्यो तहमा
कुनै पनि हालतमा केपी शर्मा ओलीको यहाँनिर एउटा कुरा एकदमै ठुलो कमजोरी छ यो देशमा। हामीले कस्तो परिकल्पना गऱ्यौँ भने कुनै एउटा लिडर जस्तो केपी शर्मा ओली कृष्ण होइन, तर उहाँ कृष्ण बन्नुपर्ने आवश्यकता यो देशको हो भन्ने कुरा हो के रविजीले इङ्गित गर्नुभयो नि त। यो उहाँले केपी ओलीलाई भने हो जस्तो लाग्छ मेरो बुझाइमा।
होइन, उहाँले त आफैलाई भनेको हो, उहाँ आफै अहिले कृष्ण हो।
ए थाहा भएन, ल ठिक छ, त्यो पनि मिल्यो। राजनीतिक रूपमा अब कृष्ण उर्फ केपी ओलीको जन्म हुँदैन यो देशमा।
तपाईँले त
जन्मेको केपी ओली नै कृष्ण बन्नुपर्छ।
ए तपाईँको परिभाषामा चाहिँ केपी ओली चाहिँ कृष्ण हो अब भन्नुपर्ने।
राष्ट्रियताको लागि उहाँ बन्न सुरु गर्नुभयो। यसका अर्थ भनिदिन्छु ल म, क्लियर? ओके।
क्लियर।
जुन दिनबाट मैले कुरा गर्नुभन्दा पहिला धेरै नै पहिला उहाँ मन्त्रीको रूपमा कोहीले मालाकाली हो कि महाकाली हो त्यो के हो के हो कुराहरू गर्ने गर्दथे। त्यो देशभित्रको कुरा हो, त्यो हामी पछि कुरा गरौँला। पछि उहाँले आफूलाई यसरी टर्न गर्नुभयो नि, पहिला उहाँ त्यस्तो होइन।
कहाँबाट टर्न गर्नुभयो भने माओवादी आन्दोलन जब सुरु भयो नि, केपी ओलीको बुझाइ फरक रह्यो, त्यहाँबाट टर्न भयो। त्यो कुरा मैले बुझ्न माओवादी आन्दोलन सकिएपछि मात्रै मैले बुझेँ। त्योभन्दा पहिला उहाँलाई म पनि आलोचना गर्थेँ, किनभने म पनि माओवादी क्याडर थिएँ है। पछि मैले रवान्डामा कुरा गएर कुरा गरेर त्यहाँको कुरा गरिसकेपछि कसरी विदेशी शक्तिले नेपालमा जात जातको हत्या गराउन चाहिरहेछ भन्ने कुराको प्रमाणित उहाँले पहिल्यै गर्नुभएको थियो। त्यो कुरा मैले बुझेको चाहिँ रवान्डामा म गएर हुतु र तुत्सीको त्यो घटनापछि बुझेको हो। जुन शब्द केपी शर्मा ओलीको एकपल्ट हात भाँचिएको थियो, उहाँले कुनै एउटा इन्टरभ्यू दिनुभएको थियो अनि उहाँले बोलेको कुरामा त्यो दुईवटा शब्द मैले खोज्न लागेँ। पछि थाहा भएको रवान्डामा हुतु र तुत्सीको त्यो जुन फाइट भएर दसौँ हजार मान्छे चियानमा, दसौँ लाख मान्छे चियानमा भएको ठाउँमा म गएर खुट्टा पनि टेकेर आएको छु भन्ने कुरा थियो। त्यहाँबाट केपी शर्मा ओलीले आफूले आफूलाई चेन्ज गर्नुभयो। मान्छेको लाइफमा धेरै नै फेजहरू हुन्छ, बाल्यकाल आफ्नो हुन्छ, राजनीतिक रूपमा अरूको अन्डरमा आफू बस्दा त्यसको फरक हुन्छ, आफ्नो अन्डरमा राजनीतिक गर्दा तब नै फरक हुन्छ। केपी शर्मा ओली अध्यक्ष भइसकेपछि भएका घटना केलाउनुहोस् न त यो देशमा।
त्यता हामी त्यता नजाउँ न, त्यसमा बारेमा हामीले पर्याप्त छलफल गरिसक्यौँ।
सुन्नु न, म आउँदैछु,
अहिले हामी विद्या भण्डारीको विषयमा कुरा गर्दैछौँ कि अहिले केपी ओलीको विरुद्ध विद्या भण्डारी मैदानमा किन आउनुभयो, के हो कुरा?
होइन थाहा छ, म आउँदैछु,
यहाँ जाउँ न अहिले हामी।
त्यहाँ आइसके विवेक।
तपाईँ भूमिका बनाउँदै हो अहिले?
त्यसकारण केपी शर्मा ओलीको राष्ट्रवादी केपी शर्मा ओलीको झोले दिपेन्द्र क्यान्डल पनि हो, नो डाउट बनायो मैले।
ए खालि त्यो झोलेको प्रष्टीकरणमै हुनुहुन्छ तपाईँ अहिलेसम्म?
यस, त्यो किन बनायो भन्ने कुरा पनि मैले भन्दै, एमालेको झोलेमा होइन, एमालेको नेता भएर केपी शर्मा ओलीलाई सल्युट गरेको होइन, एमाले पार्टी कार्यालयमा गएकै छैन, देशको पूर्व प्रधानमन्त्रीको रूपमा भेटेको छु, देशको भोलिको प्रधानमन्त्रीको रूपमा पनि भेटेँ, अहिलेको प्रधानमन्त्रीको रूपमा भेटेको छैन, त्यो जाने भन्ने प्लानमा पनि छु होइन। त्यसकारण अब यो देशमा केपी ओली जन्मिँदैन, केपी ओली नै कृष्ण हुनुपर्छ यो देशमा, राष्ट्रियताको अडान। यो कुरा क्लियर भयो। प्रेसिडेन्ट नेपालको कानुनी रूपमा कुनै पनि राष्ट्रपतिले राजनीति गर्न नपाउने भन्ने कुरा छैन, गर्न पाइन्छ। अब रह्यो नेपालमै भएको पार्टी, जस्तो कुनै एउटा इन्डिपेन्डेन्ट मान्छे राष्ट्रपति बन्यो, जस्तो म कुनै पनि पोलिटिकल पार्टीमा थिइनँ तर मलाई दाग लागिसक्यो, म पूर्व माओवादी भनिसकेँ। कुनै पनि दाग नलागेको मान्छेलाई के बनाइयो? राष्ट्रपति बनाइयो। उहाँ राष्ट्रपति भएपछि उहाँलाई के लाग्यो भने देशमा धेरै कुराहरू प्रब्लम देख्नुभयो उहाँले, भने उहाँ राष्ट्रपतिबाट फेरि राजनीतिमा ब्याक हुने एउटा लुप होल चाहिँ यो देशलाई हो, किनभने उहाँ इन्डिपेन्डेन्ट हुनुहुन्थ्यो पहिला। जस्तो रामराजा प्रसादको कुरा याद छ तपाईँलाई? अहिलेको पोलिटिकल पार्टी त होइन नि त, उहाँ त पुरानो हो। उहाँ जस्तो व्यक्तिलाई हेरेर संविधान ड्राफ्ट भयो यो देशमा। तर पूर्व पार्टी क्याडर, यही पार्टी क्याडरलाई बनेको यो संविधानको त्यो व्याख्या होइन र त्यो व्याख्यालाई होइन भनेर कहीँ पनि लेखेको छैन। र यसलाई कुनै पनि राष्ट्रपतिले, चाहे एमालेको राष्ट्रपति होस्, चाहे कङ्ग्रेसको होस्, चाहे भोलि माओवादीको राष्ट्रपति बनोस्, कुनै पनि राष्ट्रपतिले राष्ट्रपति पद र मर्यादालाई ख्याल गर्ने मात्र होइन, त्यसको स्पिरिटलाई, मर्मलाई बुझेर राजनीतिको आर अथवा र पनि निकाल्न पाइँदैन,
राष्ट्रपति भएको मान्छे यदि कुनै राजनीतिक दलबाट राष्ट्रपति भएको मान्छेले राजनीतिमा फर्किन मिल्दैन।
पाइँदैन, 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 पाइँदैन।
किन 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 सर?
त्यो कति कुराहरू पार्लियामेन्ट डिजल्भ गर्दाखेरि कुनै कुरा लेखिएको थियो, कुनै कुरा लेखिएको थिएन, त्यही त लडाइँ भयो नि त। त्यहाँ कुनै कुरा लेखिएको छ, त्यहाँ कुनै कुरा लेखिएको छैन। ल लेखियो भने पनि पदको मर्यादा त राख्नु पर्यो नि, कानुनको मात्रै कुरा त भएन नि त। जस्तो आफ्नै गाउँको कोही, आफ्नो घरको नभए पनि कुनै एउटा कसैको गाउँको दाजुभाइको कोही कसैसँग सम्बन्ध गर्यो भने गैर कानुनी सहमतिमा त गर्न पाइन्छ नि त, पाइन्छ पाइँदैन? त्यो कुरा गैर कानुनी होइन भन्ने हो। सम्मान गर्न पर्दैन, दाईको सम्मान गर्न पर्दैन, भाइको सम्मान गर्न पर्दैन, छिमेकीको सम्मान गर्न पर्दैन, भाउजूमाथि आँखा लगाउने, देउरानीमाथि आँखा लगाउने, यी देवरमाथि आँखा लगाउने, फल्लोमाथि आँखा लगाउने पाइन्छ नि त, कानुन अनुसार आँखा त लगाउन पाइन्छ नि त, लगाउने कि नलगाउने त्यो तपाईँको क्षमतामा भर पर्छ, त्यो तपाईँको व्यक्तित्वमा भर पर्ने कुरा हो। यो कुनै कानुनी कुरा होइन। कुनै पनि राष्ट्रपतिले कानुनको कुरा गरेर म अगाडि आउँछु भनेर अभिव्यक्ति दिएको छ भने त्यो आफैमा राष्ट्रपति हुन लायक व्यक्ति थिएन भन्ने कुरा प्रमाणित हुन्छ सर। कुरा बुझ्नुभयो त उहाँले?
होइन, राष्ट्रपतिलाई त एउटा राष्ट्रिय एकताको प्रतीक मानेको रहेछ नेपालको संविधानले, संविधानको संरक्षकको मान्यता दिएको छ, एउटा राष्ट्रिय अभिभावक मान्छ क्या राष्ट्रपतिलाई चाहिँ।
अर्को कुरा सुन्नुहोस्,
त्यहाँबाट ब्याक भए पछाडि उहाँ सक्रिय राजनीतिमा आउनुभयो,
मैले भनिसकेँ,
सबैको साझा चरित्र भन्दा तल ओर्लिएर चाहिँ उहाँले चाहिँ गतिविधि गर्नुभयो नि त अहिले।
कुनै पनि राष्ट्रपतिले नेपालको कन्स्टिट्युसनको अन्डर बस्ने कुनै पनि राष्ट्रपतिले यस्तै सिस्टम भएको कुनै अरू देशमा भए पनि राष्ट्रपति भइसकेको मान्छे कानुनी रूपमा कुनै कुरा नलेखे पनि लेखे पनि, कुरा बुझ्नु भने म राष्ट्रपति भएको कुनै एउटा पार्टीको राष्ट्रपति नभएर देशको राष्ट्रपति हो, त्यति बेला मैले लिएका निर्णय कम्प्लिटली इन्डिपेन्डेन्ट थिए भनेर मैले प्रमाणित गर्नुपर्छ। त्यसकारण म अब राजनीतिमा जाँदिनँ भन्नुपर्छ राष्ट्रपतिले। तर म अब एमालेको राजनीतिमा फर्किएँ भनेको त्यति बेलाको राष्ट्रपति विद्यादेवी भण्डारी देशको नभएर एमालेको राष्ट्रपति हुनुहुन्थ्यो रहेछ भन्ने कुरा प्रमाणित भयो भने हो मैले। कुरा बुझ्दै हुनुहुन्छ नि? अब
राष्ट्रपति त उहाँ देशको हुनुभयो, तर अहिले त पूर्व राष्ट्रपति भन्नुभन्दा पनि उहाँलाई प्यारो चाहिँ पूर्व उपाध्यक्ष नेकपा एमाले भन्ने कुरामा चाहिँ बढी मजा मानिरहनु भएको छ क्या।
एमालेको राष्ट्रपति उहाँ होइन, म एउटा
उहाँले लेख्न छोडिसक्नुभयो पूर्व राष्ट्रपति, अस्ति देख्नु भएन,
कुरा छोडिदिनुहोस्। कुनै पनि राष्ट्रपति नन्दकिशोर पुन उपराष्ट्रपति पनि माओवादीको क्याडर हुनुहुन्न रहेछ त्यहाँ, लिखित रूपमा नभए पनि मौखिक रूपमा त क्याडरै हो।
उहाँ त उपाध्यक्ष भनेर हिँडिसक्नुभयो, डाँडाकाँडा लडीबुडी गर्दै हुनुहुन्छ अहिले।
लिखित रूपमा राष्ट्रपतिको काम सम्हाल्दै हुनुहुन्न रहेछ, नदेखि नि मौखिक रूपमा चाहिँ पार्टीकै काम त सम्हाल्दै हुनुहुन्न रहेछ। यति त बुझ्छ त नेपाली जनताले।
त्यसो विद्यादेवी भण्डारीमाथि अब त्यो प्रश्न उठाउनु पऱ्यो होइन, राष्ट्रपति हुँदा पनि उहाँ साझा देशको राष्ट्रपति हुन सक्नु भएन छ, उहाँको अहिलेको गतिविधिले त्यो भन्न पाइयो।
सुन्नुहोस्, त्यो प्रमाणित भयो, त्यो प्रमाणित भयो, त्यो प्रमाणित होइन। म हिजो थिएँ, म योभन्दा पहिले तपाईँले कसैलाई बिहा गर्नुभयो नयाँ, पुरानो श्रीमती बिर्सिनुहुन्छ तपाईँले?
हो,
के बिर्सिनुहुन्न?
बिर्सिँदैन नि।
हो, मैले भनेकै त्यस्तैको। यो साइकोलोजीमा, यो दिमागको कुरामा होइन, त्यो अरूले डिफाइन गर्ने होला, यो कुरा हुन सक्दैन नेपालको पोलिटिक्समा, कुनै पनि देशको पोलिटिक्समा। एउटा कुरा रह्यो। अर्को कुरा
त्यो त एउटा विषय भयो, तर केपी ओलीलाई नै काउन्टर गर्ने गरी उहाँ कसरी तयार हुनुभयो भन्ने प्रश्न भयो।
म आउँदैछु, यो राष्ट्रपति
यो संवैधानिक कुरा, अभ्यासका कुरा, परम्पराका कुरा, मूल्य मान्यताका कुरा एक साइडमा भयो, तर हामीले अहिलेसम्म जाने बुझेको, हेरे चिने बुझेको भनेको त विद्यादेवी भण्डारीको राजनीतिक रूपमा जुन हाइटमा उहाँ पुग्नुभयो त्यसमा एउटा महत्त्वपूर्ण योगदान केपी ओलीको देखा पर्छ होइन।
सुन्नुहोस्,
उहाँले नै भले उहाँको पनि केपी ओली माथि छ, तर केपी ओलीले नै प्रमोट गरेको देखिन्छ।
अब म हजुरलाई भन्छु,
मदन भण्डारीको अवसान पछाडि केपी ओलीले प्रमोट गर्दै राष्ट्रपतिसम्म पुर्याएको देखिन्छ र केपी ओलीको राजनीतिमा पनि विद्या भण्डारीको भूमिका होला। तर अहिले हेर्दाखेरि त दुनियाँलाई रमिता भयो नि त, केपी ओली र विद्यादेवी भण्डारी नै भिड्ने भनेपछि बाहिर बसेर मान्छे ताली बजाइराखेका छन्।
यो
अहिले हेर्नुहोस् न।
राम्रोसँग हजुरले यसको आन्सर पाउनुहुन्छ। पहिला राष्ट्रपति पदमा गएको थिएँ म, होइन? यो गलत हो, यो गर्नु हुँदैन र अब हुँदैन भने पनि उहाँले आफ्नो जो एउटा मर्यादामा बस्नुपर्ने थियो, जो एउटा हाइट थियो फर्मर प्रेसिडेन्ट अफ नेपाल भनेर, first lady president of Nepal होइन, अनि रिपब्लिक नेपाल, अनि यो शब्दहरू अब मान्छेले भन्न पनि त्यति समय खर्च गर्छ जस्तो लागेन। पूर्व उपाध्यक्ष बन्न खोज्नु भएको, अध्यक्ष बन्न खोज्नु भएको विद्यादेवी भण्डारी भन्दा केही फरक पर्छ जस्तो लाग्दैन मलाई। दोस्रो, तेस्रो कुरा रह्यो कन्ट्रीको तलब। उहाँ राष्ट्रपति हुँदा देशको राष्ट्रपति नभएको कारणले गर्दा उहाँले लिएको सुख सुविधा मात्र होइन, त्यति बेलाको तलब पनि फिर्ता गर्नुपर्छ यदि सही मान्छे हो भने। सही मान्छे होइन भने रमेश खरेल जस्तो हो भने चाहिँ डिआइजीको ऊ पनि खाने, सरकारमाथि पनि फेरि आरोप लगाउने, सरकारको सुख सुविधा सबै त्याग्नुपर्छ भनेको तलब पनि त्याग्नु पर्यो, बॉडीगार्ड पनि त्याग्नु पर्यो, सुरक्षा सबै त्याग्नु पर्यो। त्यो मात्र होइन, पुरानो सबै पैसा फिर्ता पनि गर्नु पर्यो। किनभने तपाईँ त देशको राष्ट्रपति नै होइन रहेछ नि त, तपाईँ त झुट रहेछ नि त त्यति बेला त। कुरा भन्नु भने जस्तो पिआरको काममा धेरै एक्सपिरियन्स छ मेरो, हजुर कुनै सरकारी कर्मचारी भएर काम गर्नुभएको छ, एक्सपिरियन्स लेटर बनाउँदा म चाहिएको छ भनेर बनाउनु भयो, लगेर पिआर एप्लाई गर्नुभयो, भोलि भिसा नलाग्ने बेलासम्म त्यहीँको कर्मचारी हुनुभयो। भिसा लाग्यो भने के हुनुभयो, फेरि तपाईँले यता आएर राजीनामा गर्नुहुन्छ। भिसा लागेन भने के गर्नुहुन्छ, फेरि कन्टिन्यू गर्नुहुन्छ। तपाईँले प्रयोग गर्नुभयो नि सरकारलाई, गर्नुभएको भएन। त्यो भएर त्यो एजेन्डा मैले उठाउँदैछु।
हो,
जुन दिन उसले पिआर फाइल गर्यो, जुन दिन उसले डिबी भर्यो, त्यो दिनमा उसले तलब फिर्ता गर्नुपर्छ। किनभने त्यति बेलाको समयमा उसले अफिसमा बसेर डिबी चेक गरिरहेछ उसले।
त्यो एउटा कुरा भयो।
सुन्नुहोस् न मेरो कुरा, आर्थिक रूपको कुरा गरेको मैले, आर्थिक रूपको कुरा गरेको मैले, देशको ट्याक्सको कुरा गरेको मैले, किन अब आवाज आइरहेछ भन्ने कुरा, यो दोस्रो कुराहरू आर्थिक रूपमा। तेस्रो कुरा, केपी शर्मा ओलीमाथि यो के हो भन्दा यो अन्तर्राष्ट्रिय हस्तक्षेप। केपी शर्मा ओलीको सरकार कुनै पनि विदेशी दूतावासमा गएर बनेको सरकार होइन। बालकोटमा एउटा दूतावास छ जो नेपालको दूतावास हो। अरू नेपालको दूतावास देश बाहिर हुन्छ, देशभित्रको नेपालको दूतावास भनेको बालकोट हो। बालकोटमा गएर बनेको यो सरकार पश्चात कुनै पनि अन्तर्राष्ट्रिय शक्तिले चलखेल गर्न पाएको छैन यो देशमा। क्लियर। दोस्रो, यो सरकार ढाल्नको लागि 11 महिना भयो सुरु भएको,
सरकार बनेको 12 महिना भयो, ढाल्न सुरु गरेको 11 महिना भयो।
11 महिना भयो। अब पहिलो चरणमा शेरबहादुर देउवाजीलाई फकाउने चरण सुरु भयो। थाइल्यान्ड गएर आएपछि प्रचण्डजी र शेरबहादुर देउवा बीच कुरा हुने रे भनेर हजुरले हाल्नुहुन्छ होइन यहाँ न्युज?
कति भइसक्यो, कति भइसक्यो, त्यस्ता कुरा त प्रचण्डका कुरा गरी साध्य छ।
ए सर हजुरले न्युज हाल्नुहुन्छ, मैले फेरि बेकारमा हजुरको फेसबुक पेज लाइक गरे जस्तो लाग्छ कहिलेकाहीँ। खालि केपी ओली ढाल्ने मात्र न्युज हाल्नुहुन्छ तपाईँले।
हाम्रोमा कहाँ छ त्यस्तो,
ए ल आयो
कतै आयो होला।
आयो फोन, नेपालबाट थाइल्यान्ड फोन भयो, आए लगत्तै भेट हुने रे, यो पनि अर्को आयो एक हप्ता, फेरि त्यसले एक हप्ता लानु पऱ्यो नि त। योपालि त देउबा र आर्जु दुवैसँग एकैपटक भेट हुने, त्यो पनि आयो। यस्ता धेरै चरणहरू पार भए, धेरै चरणहरू पार भए, तर केपी ओलीको सरकार टिङ्का चिङ्का हल्लेन। अब के गर्ने त? नेक्स्ट विदेशी ओलीलाई सकिँदैन भनेका छन् उनीहरूले। त्यसपछिको डिजाइन बन्यो कङ्ग्रेस फुटाउने। देखियो त 15-20 दिन त कङ्ग्रेसको पहिलाको हाम्रो आदरणीय शेखर कोइरालाजीलाई छुट्टै भेट भयो रे, गठबन्धन बन्यो रे,
एकचोटि त देख्नु भएन, शेखर कोइराला बिहान प्रचण्डलाई भेट्न जाने, बेलुका विद्यादेवी भण्डारीलाई भेट्न जाने, लिएर हिँड्ने अमरेश कुमार सिंह, सबै देखेन गतिविधिहरू।
देखियो हैन।
त्यस्तो पनि चल्यो नि बिचमा एकचोटि त, यो फ्रेज पनि सकियो,
यो चल्यो, यो चल्यो, यो फेज कम्प्लिटली चलेको इन्डियाबाट हो, क्लियर देखिन्छ, चलेकै त्यहीँबाट हो। इन्स्ट्रक्सन त्यही हो, को को कोसँग भेट्छ सबै हामीसँग छ यहाँ। नाम लिदियो भने क्यामेरामा पत्लुङमा पिसाब खेल्छन् नेपालका नेताहरू। त्यति इन्फर्मेसन राखेको छ इन्जिनियर दिपेन्द्र केन्डेल। कुन देशबाट को परिचालित छ भन्ने कुरा मलाई रेकर्ड छ। म विरुद्ध कोही खनियो भने उसको पर्दाफास हान्छु। पब्लिक इनोभेटर यो देशमा लेना न देना, ना किसी को छेड़ेंगे, छेड़ने वाले को भी ना छोड़ेंगे। दोस्रो अर्को कुरा, शेखरजीलाई शेरबहादुर देउवाजी फुटाउ, गिरिजासँग त झुकेन शेरबहादुर देउबा, शेखर कोइरालासँग झुक्छ? झुक्दैन नि, के झुक्छ?
मिलेन लेभल भने जस्तो हो कुरा।
मिलेन लेभल तेरो भयो। गिरिजाप्रसाद कोइरालासँग नझुक्ने शेरबहादुर देउबा शेखर कोइरालासँग डराउनु पर्ने? Not possible in this country. अङ्कलले सक्नु
तपाईँले यसको श्रृङ्खला बताउँदै हुनुहुन्छ होइन?
बताउँदैछु, हजुर बस्नुहोस्, हजुर अझै सुन्नुपर्ने।
सुरुमा शेरबहादुर देउवालाई फकाउने चरण भयो, शेरबहादुर देउवा तयार भएन, त्यसपछि काङ्ग्रेस फुटाउने तयारी भयो, खेल भयो, त्यो पनि सफल भएन।
अर्को त्यो पनि सुन्नुहोस्।
अनि
त्यसपछि अब के गर्ने भन्दा विद्यादेवी भण्डारीलाई उछाल्ने, र उहाँ त आउनुभयो अगाडि।
कुनै एउटा व्यक्तिको रूपमा मान्छे भएको आफ्नो छोरी आएको भए सुहाउँथ्यो होला, छोरीको अन्डरमा गुट बनाउने भए सुहाउँथ्यो होला। पहिलो कुरा राष्ट्रपति पदकै बदनाम भयो, आर्थिक रूपमा सुख सुविधा लिएर यो काम गरिएको छ, लिएर खाएर पचाएर अनि राजनीतिमा आएको छ। त्यसमा पनि अर्को पार्टी खोले भइहाल्यो नि, एमाले किन चाहियो? आफ्नो गुट लगे भइहाल्यो नि, एमालेलाई बदनाम गर्ने, पार्टी बदनाम भएको छ यहाँ। एमालेको राष्ट्रपति भन्ने भए भएन, आफ्नो पार्टी खोले भइहाल्यो त। यो भने मैले फेरि पब्लिक इन्भेटर, आफ्नो पार्टी खोलेर जबज पार्टी राख्न पनि त पाइयो नि त, जनताको बहुदलीय जनवाद। एक दिन म भन्छु यो जबज र केपी ओलीको मैले सही विश्लेषण गर्न क्षमता राख्छ दिपेन्द्र क्यान्डल यो देशमा, त्यो विश्लेषण गरिदिन्छु मैले, पछि कुनै दिन बोलौँला।
के भन्नु त?
जबज भन्ने कुनै प्रिन्सिपल नै होइन, पछि कुरा गरौँला। हामीसँग असली रेकर्ड छ। पिपल मल्टिपार्टी डेमोक्रेसी भनेको कुनै सिद्धान्त हो? जनताको भनेका पिपल मल्टिपार्टी भनेको डेमोक्रेसी के हो त?
होइन, त्यसको बारेमा छुट्टै कुराकानी भयो, पहिला अध्ययन गर्नु पऱ्यो।
पछि कुरा गरौँला।
त्यो अन्य कुरा, जनताको बहुदलीय जनवाद भनेको अर्कै कुरा भयो।
मैले भनेको सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
तर सुन्नु न, यहाँ विद्या भण्डारी फ्याक्टरको एकदम गहिरो विश्लेषण गर्नुहोस् त तपाईँ आज।
मैले विश्लेषण
विद्यादेवी भण्डारीले के हिसाबमा केपी ओली विरुद्ध उभिने निर्णयमा पुग्नु भयो त क्या?
सुन्नुहोस् सुन्नुहोस्, उहाँले किन गर्नुभयो त्यो उहाँको कुरा भयो। म उहाँले गर्नु हुँदैन थियो भन्ने व्यक्ति हो, होइन? गर्न मन लागे पनि आफूले अर्को पार्टी खोल्नु पर्थ्यो, उहाँले पार्टी पनि बदनाम गराइदिनु भयो। उहाँले राष्ट्रपति,
होइन, उहाँ त अनि यही पार्टीबाट राष्ट्रपति हुनुभयो, फर्केर आउँदा त यही पार्टीमा आउनु पऱ्यो भने कहाँ पार्टी खोल्दै हिँड्छ त भनेको।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, हजुर सुन्नुहोस् न, उहाँले पार्टी छोडेर अब म यहाँ यो पार्टीको नरहेको भन्ने कहीँ बोल्नु भएको छ नि विष्णु अधिवक्ताजीले।
अनि त्यो त अनि उ गर्नु भएकै हो नि उहाँले।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
उहाँले त राष्ट्रपति हुँदाखेरि पार्टी छोडेरै जानुभयो हो नि त।
उहाँले दुईटा, एउटा राष्ट्रपति पदको बदनाम गरिदिनु भयो, एमाले पार्टीलाई पनि बदनाम गरिदिनु भयो, दुईटा कुरा रह्यो। यो कुरा राष्ट्रपति पदको बदनाम जनताले हेर्ने कुरा हो, एमाले पार्टीको बदनाम एमाले क्याडरले हेर्ने कुरा हो। कुरा बुझ्नुभयो नि? एमाले पार्टी बदनाम भएर मलाई के हुन्छ र केही पनि हुँदैन नि, तर राष्ट्रपति पद बदनाम भयो भन्ने मेरो कन्सर्न हो मेरो लागि चाहिँ। तर एमाले क्याडरले हेर्ने त पार्टी नै बदनाम भयो नि त। एमाले पार्टीको मान्छे त भोलि नाटकीय रूपमा राष्ट्रपति बन्दो रहेछ, भोलि एमालेको कुनै पनि राष्ट्रपति बन्दाखेरि यो पनि पर्सि पार्टी जोइन गर्ने हो भन्न के बेर भयो त जनताले? अब मैले भनिदिन्छु त के भर भयो त अब एमालेको
कुनै पनि राष्ट्रपतिलाई साझा आँखाले हेर्न नसकिने भयो होइन विद्यादेवी भण्डारीले गर्दा।
भयो। एमालेको कुनै राष्ट्रपतिलाई
एमाले मात्र कुरा भएन, कुनै पनि राष्ट्रपति, अब अहिले रामचन्द्र पौडेललाई काङ्ग्रेसको राष्ट्रपति भनिदिन मिल्यो, उनी आउन सक्छन् नि।
पाइँदैन। सुन्नुहोस् न, सुन्नुहोस् न, भन्न पाइयो तर कङ्ग्रेसलाई प्रमाणित भएको छैन, कङ्ग्रेसको त्यो घटना आएको छैन यो देशमा।
विद्या भण्डारीले बाटो कोरेपछि त अरूलाई सजिलो हुँदैन।
माओवादीको आयो, एमालेको आयो, कङ्ग्रेसलाई त्यो आरोप नलगाउनुहोस्। डेमोक्रेटिक पार्टी हो कङ्ग्रेस, उसले डेमोक्रेसीको प्रिन्सिपल हेर्छ। मैले भन्न खोजेको डेमोक्रेसीको प्रिन्सिपल भनेको जनता हो कि होइन? जनताको बहुदलीय जनवादको परिकल्पना गर्नेको श्रीमतीले यो घटना कसरी गर्न सक्छ भने हो मैले, अरू कुरा के पनि होइन।
उहाँ आफै जबजको रक्षाको लागि आउनुभएको हो अहिले, त्यही भनिरहनु भएको छ।
त्यसकारण छोड्नुहोस् जनताले के भन्छ, म्यान्डेट गराउनुहोस् न। 2% भोट आउँदैन राष्ट्रपतिले राजनीति गर्न पाइन्छ भनेर जनमत सङ्ग्रह गर्नुहोस् यो देशमा। 2%, त्यो पनि बढी भयो, 1%, 1.75%, ल 7-6 धेरै भयो भने 7, ल 7-7, किन म कठोर हुने, 7-8 त्यति भोट आउँछ तपाईँको। कुरा बुझ्नुभयो?
तर लागेका छन् मान्छेहरू, विद्या भण्डारीलाई ल्याउनुपर्छ, रोक्नु हुँदैन भनेर देख्नुभयो तपाईँले, पार्टीका कतिपय नेताहरू हिँडेका छन्, वरिपरि लागेर हिँडेका छन् एमालेको।
सुन्नुहोस्, अब सुन्नुहोस्, यो आयो पार्टीमा। म पार्टीको क्याडरमा आएको छैन पत्रकार महोदय, म एकदम सिक्वेन्सियल बोल्छु। राष्ट्रपति राष्ट्रको लागि के हो, जनताको लागि के हो, आर्थिक रूपमा के हो, सुख सुविधा के हो, यो कम्प्लिट भइसक्यो। दोस्रो, राष्ट्रपति पदको लागि उहाँ आउनु हुँदैन, त्यो पनि कम्प्लिट भइसक्यो है। तेस्रो, एमाले पार्टीको लागि घातक, कम्प्लिट भइसक्यो। अब एमाले क्याडरको लास्टमा आउने हो, मजा आउँछ कुरा गर्न। उहाँहरूको क्याडरले गर्नुपर्ने के हो भन्ने कुरा म अलिकति विश्लेषण गर्छु, म त्यसमा आउँछु। म त्यसमा राष्ट्रपतिलाई उचालेर कहीँ न कहीँ केपी शर्मा ओलीको सरकारलाई गिराउन सकिन्छ कि भन्ने यो एउटा हतियार चाहिँ सुरु गरेको हो अन्तर्राष्ट्रिय शक्तिले। तर अहिलेको एमाले पुरानो एमाले छैन। जस्तो शेरबहादुर देउबा एकतिर गए पनि सबै प्रजातान्त्रिक शक्ति लिएर गएर जो गिरिजालाई टक्कर दिनुभएको थियो, पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालालाई टक्कर दिनुभएको थियो, त्यो टक्कर दिने स्थिति अहिले एमालेमा छैन, कङ्ग्रेसमा छैन, माओवादीमा छैन। त्यो प्रमाणित कहिले भयो भन्दा समाजवादी पार्टी जब स्थापना भयो। कतिजना मान्छे गए, गएका पनि फर्के नि त, दाग त लाग्छ त, योगेश भट्टराई त जानुभएको हो नि त।
पार्टी छोडेर जानु भएन, जस त्यतातिर लाग्नुभयो, पार्टी विभाजनमा त जानु भएन नि त योगेश भट्टराई त।
एकछिन ला सुन्नुहोस् न, होइन
विभाजनको माधव नेपाललाई डिलसम्म पुर्याउनु भयो, डिलबाट फाट्ट एक हान्नुभयो, उहाँ फर्किनु भयो।
जान नहुने रहेछ भन्नुभयो नि त। मैले किन उहाँको इक्जाम्पल लिएको, उहाँ एकदमै इनोभेटिभ लिडर हो। उहाँले बुझ्नुभयो नेपालको राजनीति पहिला जस्तो छैन, गुटबन्दी चल्दैन अब यो देशमा, गुटबन्दी चल्दैन, कुरा भन्नु भने। त्यसकारण विद्यादेवी भण्डारीको अनुसार, पुराना मान्छेहरू अनुसार, पुरानो गठबन्धन अनुसार कोही थियो र छ भने यदि उहाँको पछि कोही लाग्छ भने एमाले क्याडर, उहाँहरूको राजनीति 2084 को चुनावमा ध्वस्त हुन्छ,
विद्या भण्डारीको पछि लाग्नेहरूको राजनीति ध्वस्त हुन्छ, सकिन्छ।
ध्वस्त हुन्छ, सकिन्छ। यो प्रमाणित भएको दिन बोलाउला नि त, के फरक परेन फेरि।
जो जो एमालेका नेता कार्यकर्ता भन्नेहरू छन् र अहिले विद्यादेवी भण्डारीको पछि लागेका छन् तिनीहरूको राजनीति सिद्धियो। दिपेन्द्र कँडेलको आज भविष्यवाणी यो हो नि त, त्यसो भए सिद्धिन्छ। निषेध गरे जस्तो भयो नि त हजुर, निषेध गरे जस्तो भयो नि त हजुर।
सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। जो कुरा हो त्यो कुरा बोल्ने हो, पब्लिक इनोभेटर। झलनाथजीको के भयो राजनीति? माधव नेपालको पार्टी कहाँ पुग्यो? वामदेव गौतमको पार्टी कहाँ पुग्यो? उहाँहरू सबैलाई सम्मान छ, जति सक्दो उहाँहरू छिटो एमालेमा आउनुहोस्। एमाले भोलि सरकार न यो ऊ भन्ने पछि कुरा हो। केपी ओली पछि त एमाले को लिडर छ जस्तै लाग्दैन मलाई यो देशमा। केपी शर्मा ओलीलाई प्रयोग गरेर, केपी शर्मा ओलीको इन्स्ट्रक्सन, केपी शर्मा ओलीको सजेसन, केपी शर्मा ओलीको गाइडेन्सको आधारमा नेपालमा लिडर एम्पावर गर्नुपर्ने थियो एमाले पार्टीले, त्यो चाहिँ सकेन भने हो मैले पहिल्यैदेखि। केपी ओली पछि एमालेमा को छ? कसले गर्छ राष्ट्रियताको अडानमा कुरा? कसले देख्छ यस्तो भिजन? सपनामा टनेल कसले देख्छ? विपनामा देखेको टनेल त चिन्दैन मान्छेले,
खालि अगाडि बसेको दिपेन्द्र कँडेल मात्र चिन्ने भए।
हैन? त्यसकारण केपी ओली भएको ठाउँमा मेरो बुवा शक्तिशाली हुनुभयो भने छोरो शक्तिशाली हुने एउटा मौका हुन्छ क्या। बुवा बितेपछि के हुन्छ त? बुवा हुने बेलामा त गाइड गर्नुहुन्छ, उहाँलाई सोध्न मिल्छ, म फल्नाको छोरो हुँ भन्न मिल्छ। अहिले त लिडरहरूले आफूले आफूलाई ग्रुम गर्नुपर्ने हो। कति मान्छे पढ्न जानुपर्ने हो, कति लिडर पढ्न जानुपर्ने हो, यो 5 वर्ष कति जो जो सत्तामा हुनुहुन्न पढ्न जानुपर्ने हो, कतिजना जानुभएको छ पढ्न एमालेबाट, कङ्ग्रेसबाट कतिजना विदेशमा पढ्न जानुभएको छ अहिले, माओवादी पार्टीको नेताहरू कतिजना विदेशमा पढिराख्नु भएको छ? मलाई यसको उत्तर दिन सक्नुहुन्छ तपाईँले? Not possible. यो कल्चर नै छैन नेपालमा। एउटै नेता केपी शर्मा ओली हो। केपी शर्मा ओली पछि विदेशीले जस्तो डम्फू बनाउँछ त्यस्तै डम्फूमा नेपाल नाच्ने हो। यो कुरा न विकास होला यो देश, न केही होला यो देश। छैन मलाई आश, के पनि छैन। तर सम्म नेपाली जनताले बुझ्नुपर्ने कुरा थियो र धेरैले बुझेको छ, नेताहरूले पनि बुझेको छ, कार्यकर्ताले पनि बुझेको छ, न अर्को पार्टीले पनि बुझेको छ, केपी शर्मा ओलीलाई अगाडि सार्नुपर्छ भन्ने कुरा
सर, तपाईँले भनेको केपी ओलीको सरकार नै ढाल्ने गरी अथवा केपी ओलीलाई कमजोर बनाउने गरी विदेशीको डिजाइनमै विद्यादेवी भण्डारीको स्क्रिप्ट तयार भएको हो, त्यही अन्तर्गतको अभिनय हो यो सबै उहाँले जे गर्नु भएको छ।
हो। कन्फर्म हो, कन्फर्म हो, सबै थाहा भइहाल्छ नि। विद्यादेवी भण्डारीलाई कुन आधारमा भेट्न जान पाइन्छ? व्यक्तिगत हो भने न्युज किन निकाल्ने? कोही कसैले कसैलाई भेटेको व्यक्तिगत प्रयोजनको लागि सामाजिक सञ्जालमा किन आउनु पर्यो? त्यो कुरा राजनीति होइन त्यो।
तर उहाँ त रोकिने छाँटकाट त देखाउनु भएन नि, तपाईँले हेर्नु भएको छ नि त।
यस्तो छ पत्रकार महोदय,
पार्टीले त निर्णय गरिसक्यो उहाँ आउनु मिल्दैन भनेर बन्दै गरिदिइसक्यो, तर उहाँ त
पत्रकार महोदय, उहाँ आउन पर्छ, उहाँ आउन,
घर लिने, देश दौडा गर्ने, चिया खान होटल होटल जाने, म छोड्दिनँ भन्ने, केही मान्छे वरिपरि लगाएर हिँड्ने, यो गरिरहनु भएको छ।
हजुरलाई भनौँ,
उहाँ त रोकिने पक्षमा हुनुहुन्न, राजनीतिक गतिविधि गरिरहनु भएको छ नि त उहाँले त।
हजुरलाई म एउटा कुरा मात्रै भनिदिन्छु, अरू मैले कुनै पनि कुरा गर्न सक्दिनँ। उहाँ आफ्नो तरिकाबाट अगाडि बढ्न सक्नुभयो, कानुनी रूपमा दियो, नैतिक रूपमा कमजोर देखिनुभयो, नेपाली जनतालाई धोकामा राखेको प्रमाणित भयो नैतिक रूपमा। कानुनी रूपमा उहाँ अगाडि बढ्नु होला, फाइन। तर केपी ओली जतिको व्यक्तिले अरू एमाले त म भन्दिनँ, केपी ओली जतिको व्यक्तिले आफू रहँदासम्म विद्यादेवी भण्डारीलाई आफ्नो पार्टीमा इन्ट्री दिनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन क्या। यो मेरो ओपिनियन हो के, मेरो पर्सेप्सन हो, मैले बुझ्ने
भने जति जे गरे पनि केपी ओली हुने बेलासम्म उहाँ एमाले बन्ने फर्किने आउन सक्ने तपाईँ कुनै चान्सेस देख्नुहुन्न भने त?
मैले देख्दिनँ त्यो, मैले देख्दिनँ त्यो कुरा। र दोस्रो कुरा रह्यो, यदि ल्याउनु पर्छ भनेर त्यो पार्टीमा कोही लागेको छ भने उहाँमाथि कारबाहीको श्रृङ्खला पनि अगाडि बढ्छ। एमाले बहुमत होइन, तेस्रो पार्टी एमाले भए पनि राजनीतिक रूपमा केपी ओली हट्दैन भन्ने कुरा मेरो। के कुरा गरे तपाईँले? बालकोट जान नडराउने केपी शर्मा ओली पार्टी कमजोरसँग डराउनुहुन्छ? 33 सिटमा पुगेको होइन, 22 सिटमा पुगेको होइन, कहाँ पुर्याउनु भयो केपी शर्मा ओलीले यो पार्टीलाई? अनि यो पार्टीको क्याडरले पार्टी व्यवस्थापन गर्नलाई केपी ओलीको निर्णय चाहिन्छ, देश हाँक्न दिनु पर्दैन। पार्टीको कुरा केपी ओलीलाई निर्णय गर्न दिने मेरो कुरा थियो। पार्टीको कुरा किन दिने अहिले केपी ओलीलाई? अर्को आएर उपर खुट्टी लगाइरहेछ यहाँ मिस्त्रीबाट, मिस्त्री डकर्मी के के हो, उपर खुट्टी।
तर सुन्नु न, कतिपय मान्छेहरूले पार्टीकै शीर्षस्थ भनेका मान्छेहरू तपाईँले हेर्नुभयो भने ईश्वर पोखरेलले भनौँ, सुरेन्द्र पाण्डे भनौँ या युवराज गेवालीले भनौँ, सिनियर लिडरहरू नै विद्या भण्डारीलाई बोक्नु भएको छ। त्यो विद्या भण्डारीलाई बोकेको कि केपी ओलीको रिस फेरेको खासमा?
एउटा कुरा छ, होइन होइन तपाईँलाई भन्नु, हजुरलाई भनिदिन्छु, केपी ओली अध्यक्ष हो, केपी ओली देशको अध्यक्ष हो, अहिले गठबन्धनको त अध्यक्ष हो नि त,
एमालेको अध्यक्ष हो, देशको प्रधानमन्त्री हो,
गठबन्धनको अध्यक्ष हो, गठबन्धनको अध्यक्ष हो कि होइन केपी ओली?
भन्न मिलेन त्यो त।
किन मिलेन?
एमालेको अध्यक्ष हो, देशको प्रधानमन्त्री हो, गठबन्धनको सरकार हो, सरकारको प्रमुख हो क्या, यसरी भन्नु पर्यो।
होइन, गठबन्धन बन्नलाई कङ्ग्रेस र एमाले हो कि होइन? नेतृत्व कसले गरिरहेछ त्यो गठबन्धनको?
केपी ओलीले
केपी ओली। त्यसकारण केपी ओली गठबन्धनको पनि अध्यक्ष हो
काङ्ग्रेस एमाले दुइटैको अध्यक्ष हो अहिले केपी ओली,
अहिले, गठबन्धनको, कङ्ग्रेसको अध्यक्ष होइन, गठबन्धनको अध्यक्ष हो, कङ्ग्रेस प्लस एमालेको, ओके, देशको प्रधानमन्त्री।
गठबन्धनको अध्यक्ष एमाले।
देउबा प्रधानमन्त्री बनिसकेपछि केपी ओली अध्यक्ष रहनुहुन्छ, तर प्रधानमन्त्री चाहिँ देउबा बन्नुहुन्छ। यसरी अलिकति विश्लेषण गर्नु होला। यो अध्यक्ष पद देउबा प्रधानमन्त्री भएपछि रहन्छ, प्रधानमन्त्री पद रहँदैन, रहन्छ यस अध्यक्ष चाहिँ।
ए गठबन्धनको अध्यक्ष चाहिँ केपी ओली हुनुभयो त्यो बेलामा पनि।
अर्को कुरा रह्यो,
सिनियर लिडरहरूको कुरो गरेर जो अहिले विद्यादेवी भण्डारीको पक्षमा लागेका छन्, एमालेका सिनियर लिडरहरूको बारेमा बताउनु न।
सुन्नुहोस् न, म भनौँ, जसले केपी शर्मा ओलीको एगेन्स्टमा आवाज निकाल्छ उहाँहरू केपी शर्मा ओलीबाट आफूलाई खतरा महसुस गरिराख्नु भएको छ। ओके, धेरै सिनियर लिडरहरूले यो काम गर्दा उहाँहरूको हविगत के छ त्यो बुझेर, अब सिनियर लिडरलाई त मैले के पनि भन्दिनँ, उहाँहरूको त अब टाइम पनि सिद्धिन्छ, तर जसले एमाले पार्टीमा लागेर आफ्नो करियर नेपालको पोलिटिक्सलाई दिनलाई होम्नु भयो नि, कोही अमेरिका जान सक्नुहुन्थ्यो होला, कोही क्यानाडा जान सक्नुहुन्थ्यो होला, अस्ट्रेलिया जान सक्नुहुन्थ्यो होला, आफ्नो परिवारको व्यवस्थापन गर्न सक्नुहुन्थ्यो होला, नयाँ अर्थतन्त्र मलाई टेवा पनि हुने गरी व्यापार बिजनेस गर्न सक्नुहुन्थ्यो होला, तर पनि कलेज लाइफबाट सुरु भएर राजनीतिक रूपमा कम्युनिस्ट पार्टीमा, कोही कङ्ग्रेस पार्टीमा, कोही माओवादी पार्टीमा क्रान्तिकारी बनेर आफ्नो करियर पोलिटिक्समा होम्नु भयो नि, उहाँहरूले धेरै कुराहरू छोडेको हुन्छ क्या, धेरै कुराहरू छोडेको हुन्छ क्या। उहाँहरूलाई मेरो सुझाव के हो भने, अध्यक्षको कुरा मान्नु भएन तपाईँ, र जनताले अस्वीकार गरेको पूर्व राष्ट्रपति राजनीतिमा आउनुपर्छ भन्ने तथ्य प्रमाणित हुँदा हुँदै उहाँहरूलाई तपाईँले बोकेर अगाडि बोल्नुहुन्छ र अभिव्यक्ति दिनुहुन्छ भने चुनावले के गर्छ त्यो 84मा हेर्नुपर्ने लायक हुन्छ। नगर्नेलाई त मैले के भन्छु र? माधवजी जानुभयो, रामकुमारी झाँक्रीजी जानुभयो, मैले त अझै पनि केपी ओलीलाई भन्छु, ए नानु यहाँ आऊ, राख्नु पर्यो तपाईँलाई, तपाईँ अलिकति उहाँ जतिको लिडर चाहिन्छ, रामकुमारी झाँक्री जतिको लिडर यो देशलाई चाहिन्छ।